गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तत्परतामा पश्चिम बंगालको निजो गृह निजो भूमि प्रकल्प अन्तर्गत पहाड़वासीहरूलाई पर्जापट्टा प्रदान गर्ने जमर्को भइरहेको छ भने उक्त जमर्कोलाई पहाड़का दुईवटा राजनैतिक दलहरू क्रमैले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि जनआन्दोलन पार्टीले निन्दा अनि आशंका व्यक्त गरेका छन्। उक्त दुईवटा दलले आज अलग अलग पत्रकार भेला राखेर उक्त प्रकल्पमाथि धेरैवटा प्रश्न एवं आशंकाहरू व्यक्त गरेका छन्।
जुन चाहिँ चिया बगानको क्षेत्रमा पर्जा पट्टाको जुन हाम्रो श्रमिक दाजुभाइहरूको माग छ, त्यो विषय लिएर हामी जनआन्दोलन पार्टीले 2016मा पार्टी हामीले आरम्भ गर्दाखेरि यसलाई एउटा मूल मुद्दा बनाएका थियौँ। अनि मूल मुद्दा बनाएर हामीसित पर्जापट्टा कमिटी पनि थियो र धेरै दिनसम्म हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेट को अफिस कार्यालय अगाडि धरना पनि गऱ्यौँ। त्यतिखेर त्यो धरनामा बगानको साथीहरूको धेरै राम्रो हामीप्रति रेस्पोन्स थियो र हामीसित अहिले पनि त्यो भिजिटर्स बुकहरू अझै इन्ट्याक्ट छ। त्यहाँ रेकर्डमा हेर्दाखेरि 34वटा बगानहरूले हामीलाई समर्थन गरेको थियो, बगानबाट प्रतिनिधिहरू आएर। तर पछिबाट त्यतिखेरको जनमुक्ति मोर्चा है उनीहरूले हाम्रो त्यो पर्जापट्टा डिमान्ड कमिटीको कन्भेनर सुदीप कार्की र अन्य भाइहरूलाई षड्यन्त्र रचेर लालच देखाएर हामीबाट उनीहरूले अलग गराएर चाहिँ त्यतिखेर त्यो आन्दोलनलाई उनीहरूले साबोटेज गर्ने एउटा षड्यन्त्र गरे। तर त्यो हामीले पर्जापट्टाको माग गर्दाखेरि जनमुक्ति मोर्चाको महासचिवले त्यतिखेर के भन्ने एउटा धाक पिट्यो भने यो पर्जापट्टा चिया बगानलाई दिनु चाहिँ हामी सक्छौँ, हाम्रोमा हाम्रो अधिकार हो, हामीसित ताउजी डिपार्टमेन्ट छ भनेर एउटा प्रेस रिलिज पनि दिएको थियो। तर त्यसको रिप्लाई मैले पछिबाट दिएँ, ताउजी डिपार्टमेन्टले चाहिँ कहिले पनि पर्जा र पट्टा दिनु सक्दैन। अर्को कुरो अनि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई चाहिँ Land and Land Reforms Department fully Government of West बेङ्गलले ह्यान्डओभर गरेको छैन। तर अहिले आएर फेरि पनि मैले धेरैजनाकोबाट टेलिफोन कलहरू पाएँ है, वाट्सएपमा म्यासेजहरू पाएँ। हाम्रो भाइहरूले विशेष गरेर यो पोखरियाबुङ भ्याली र टिस्टा भ्यालीबाट उनीहरूले के भन्दैछ भने, सर हामीले पहिला जुन चाहिँ माग एउटा राखेको थियौँ त्यतिखेर यो पर्जापट्टाको मुद्दालाई हामीले अगाडि लाँदा एउटा फर्म पनि हामीले बनाएको थियौँ। हामीले फर्म कस्तो बनाएको थियौँ भने एउटा खतियानलाई फर्मेट बनाइहेरिकन त्यसमा सिम्पल एउटा एप्लिकेसन लेख्नु लगाएको थियौँ। अन्त अहिले भन्दैछ भाइहरूले नेपालीमा एउटा फर्म फिलअप गराउँदैछ यहाँनिर हामीहरूलाई आएर जनमुक्ति मोर्चाको साथीहरूले यसमा के गर्नुपर्ने भन्यो। अनि मैले भने मलाई त्यो फर्मको एउटा कपी पठाइदिनु सक्छौ भने मैले हेरेँ, त्यो मेरोमा आयो कि त्यहाँ एउटा अचम्मको कुरो के छ भने अहिले जनमुक्ति मोर्चाको साथीहरूले चाहिँ कमानमा पसेर निजो गृह निजो भूमि चासो बासो प्रकल्प भन्ने एउटा गभर्मेन्ट अफ वेस्ट बेङ्गलको स्किम छ। त्यो 2011मा उनीहरूले इनिसिएट गरेको, कमेन्स गरेको, यो तृणमूल कङ्ग्रेस पावरमा आइसकेर। अब त्यो निजो गृह निजो भूमि चाहिँ एउटा योजना हो, उनीहरूको स्किम हो। त्यसमा 5 डेसिमल जमिन चाहिँ के भनेको छ भने ल्यान्डलेस अर होमस्टेडलेस र एग्रिकल्चरल लेबरर अनि फिसरम्यानहरूलाई दिने। अब त्यो स्किम यहाँ पनि लागू गर्नुको लागि मैले जहाँसम्म सोधी खोजी गर्दाखेरि चाहिँ ल्यान्ड रिफर्म्स डिपार्टमेन्टलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गलले अगाडि नै यो विषय लिएर पेपरहरू रेडी गर्नु भनेको रहेछ है। अनि पेपरहरू मोटामोटी उनीहरूले एउटा कमिटी बनाएर रेडी पनि गरेको रहेछ। तर बिचमा अब पहाडको सत्तारूढ दल र बङ्गाल सरकारको बिचमा द्वन्द्व हुँदाखेरि चाहिँ यो स्किमको यो योजना अन्तर्गत पट्टा बाँड्ने काम गभर्मेन्ट अफ वेस्ट बेङ्गलले बन्द गरेको रहेछ। तर मेरो आज प्रेस कन्फरेन्स गर्नुको मूल उद्देश्य चाहिँ के हो भने यहाँ चाहिँ चिया बगानको हाम्रो श्रमिक दाजुभाइहरू भ्रममा पर्नु हुँदैन है। यो योजना चाहिँ चिया बगानमा लागू हुनु सक्दैन, किनभने चिया बगानको पर्चा पट्टाको इस्यु चाहिँ के हो भने सदियौँदेखिको है पुर्खाहरूको समयदेखिको लिएर उहाँहरू जुन भूमिमा बस्नुभएको छ त्यो भूमि चाहिँ इनफ्याक्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गलले रेस्पेक्टिभ टी गार्डन ओनर्सहरूलाई under lease for the purpose of tea plantation, चिया उत्पादन गर्नुको निम्ति उनीहरूलाई लिजमा दिएको। तर सर्टेन एरिया चाहिँ त्यो लिज होल्ड ल्यान्ड चियापत्ती चिया उत्पादन गर्ने जमिनको सर्टेन एरियामा चाहिँ कमानको मालिकहरूले के गरिदियो भने श्रमिक हाम्रा दाजुभाइहरूलाई धुरा बनाएर त्यहाँनिर सेटल गरायो, घर बनाएर बस्ने एउटा अनुमति दियो। अब त्यहाँ बस्दा रहँदा बस्दा रहँदा के भयो भने नेचर अफ ल्यान्ड चेन्ज भयो। सरकारले उनीहरूलाई त्यो जमिन पनि जहाँनिर हाम्रा श्रमिक दाजुभाइहरू बस्नुभएको छ त्यो जमिनमा पनि चियापत्ती नै रोप्नु दिएको, तर उनीहरूले आफ्नो सुविधाको लागि अथवा श्रमिकहरूलाई एउटा बस्ने बास बस्नुको लागि एउटा धुरी बनाएर पछिबाट घर बनाएर जाँदा चाहिँ त्यो नेचर अफ ल्यान्ड अब चेन्ज भएर गयो धेरै वर्षदेखि। अब यो त 100 वर्षभन्दा पनि बेसीदेखिको नेचर अफ ल्यान्ड चेन्ज हुँदाखेरि चाहिँ अब आज those land are no more under tea cultivation, चिया उत्पादन त्यहाँ भएको छैन। त्यो जति जमिन चाहिँ हाम्रा श्रमिक दाजुभाइहरूले आफ्नो दखलमा, पोजेसनमा, आफ्नो अधीनमा घर बनाएको छ, कोठेबारी बनाएको छ, सुँगुरको खोर बनाएको छ, बाख्राको गोठ बनाएको छ, गाईको गोठ बनाएको छ, अदुवा रोपेको छ, अलैँची रोपेको छ, कतिजनाकोमा त ऐकर अकिर पनि उनीहरूको अधीनमा छ। अब हामीले चाहिँ चिया बगानमा चाहिँ के भनेका छौँ भने as per the law of the land, स्टेटको ल, अब जस्तै स्टेट अक्विजिसन एक्ट, स्टेट अक्विजिसन एक्टको सेक्सन 6 ले चाहिँ के भन्छ भने इन्टरमिडिएरिजहरू, इन्टरमिडिएरिज भनेको चाहिँ जब यो कानुन बनाउँदाखेरि ब्रिटिसको टाइममा बनाएको कानुन हो र त्यति बेला चाहिँ इन्टरमिडिएरिज भनेको चाहिँ ल्यान्डलर्डहरू थियो, सरकार थियो अनि कमाउनेहरू थियो, बिचमा ल्यान्डलर्डहरू थियो, उनीहरूलाई इन्टरमिडिएरिज भनेको थियो। तर स्टेट अक्विजिसन एक्टको सेक्सन 6(3 ले चाहिँ अहिले जति पनि चिया उत्पादन गर्ने भूमिमा चाहिँ इन्टरमिडिएरिजहरू चाहिँ चिया बगानको मालिकहरूलाई बनाएको छ। अब कानुनले स्टेट अक्विजिसन एक्टले चाहिँ के भन्छ भने यदि सरकारकोमा इच्छा शक्ति भए, अनि यस्तो काम भएको पनि छ, जस्तै म उदाहरण दिन्छु, तिराना टी गार्डनमा भएको छ, यहाँ दबाई पानीमा भएको छ, जुन जमिनमा चियाको उत्पादन भएको छैन अनि त्यहाँनिर श्रमिकहरू बसिराखेको छ, नेचर अफ ल्यान्ड चेन्ज भइसकेको छ। अब सरकारले इच्छा जाहेर गर्यो भने त्यो जमिन त्यो लेसी कमानको मालिकहरूकोबाट फेरि रिज्युम गरेर उनीहरूले according to the procedure of law resume गरेर सरकारको अधीनमा ल्याएर त्यसलाई भेस्ट डिक्लेयर गरिहेरिकन अनि फेरि जसकोमा जति जति जमिन छ, कसैकोमा त मैले भनिहालेँ नि 2 एकड, 4 एकड, 3 एकड पनि छ, कसैकोमा एकरभन्दा कम्ती पनि छ, त्यो जमिनहरू चाहिँ सर्वे गरेर जति जति आफ्नो आफ्नो अधीनमा छ उनीहरूको नाममा सेटल गरिदिनुपर्छ। भन्नुको अर्थ चाहिँ यो चाहिँ उनीहरूको अब त्यत्रो वर्षदेखि बसेर आएपछि अब उनीहरूको त्यो अधिकार नै बनिन्छ। अनि अर्को कुरो ल्यान्ड एक्टले चाहिँ के भन्छ भने नेचर अफ ल्यान्ड चेन्ज भयो, क्लासिफिकेसनै चेन्ज भयो, त्यहाँ चियाको गाँचै छैन। हामीले चाहिँ त्यो कानुन अन्तर्गत चिया कमानका श्रमिकहरूलाई पर्जापट्टा दिनुपर्छ भन्ने यो माग त अघिदेखि नै आइराखेको, धेरैवटा ट्रेड युनियनले चिया बगानमा यो माग गरिराखेर आएको। अनि सरकारले पनि बेला बखतमा धेरैवटा कमानहरूतिर, जस्तो मैले अहिले उदाहरण दिएँ दबाई पानीमा, तिराणामा, अब यहीँ पनि एउटा हाम्रै सहरकै छेउमा सानो एउटा प्लट, अब पान्दामको पनि त्यसरी नै एउटा सेटलमेन्ट त्यहाँनिर छ, उनीहरूको पनि कागजहरू सब रेडी छ, तर अहिले सेटलमेन्ट गरिहालेको छैन। तर अब यहाँ साथीहरूले चाहिँ भुल राम्रोसितले नबुझेर हो अथवा सरकारको सहमतिमा हो, अब त्यो हाम्रो बगानको श्रमिक भाइहरूलाई पनि अब यो चासो बासो प्रकल्प, यो निजेर भूमि निजेर के अरे गृह, निजेर गृह निजेर भूमि अन्तर्गत 5 डेसिमल चाहिँ थापिराख्नु भन्नुको अर्थ अब त्यो निजेर गृह निजेर भूमिको योजना चाहिँ त्यो जमिनमा लागू हुन्छ जुन जमिन चाहिँ अलरेडी भेस्ट भइसकेको छ अनि सरकारको the land which are under the disposal of the state government. अब यो राम्रोसितले भन्नु भने बस्तीमा पञ्चायत एरियामा जहाँनिर खाली जमिन छ, सरकारको अधीनमा छ, त्यहाँ कोही छैन, त्यहाँ चाहिँ कसै ल्यान्डलेसलाई, होमलेसलाई, होमस्टेटलेसलाई बोलाइहेरिकन 5 डेसिमल जमिन दिने एउटा प्रकल्प छ। तर हाम्रो साथीहरूले चाहिँ बुझेर हो अथवा नजानेर हो, फेरि हाम्रो अब लाटा सिधा अब खटी खाने श्रमिक भाइहरूलाई यस्तो किसिमको फर्म फिलअप गर्नु लाउँदैछ। अनि यहाँ त अब वन्स बिटन ट्वाइस साई भन्छ नि, एकपल्ट अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ। र हामीलाई चाहिँ के लाग्दैछ भने कता कता शङ्का लाग्दैछ, यदि सरकारको सहमतिमा हो भने चाहिँ सरकारको षडयन्त्र छ, यहाँ सरकारको षडयन्त्र छ। अनि हाम्रो श्रमिक भाइहरूको अधीनमा भएको बेसी जमिनमा 5 डेसिबल मात्रै दिएर बाँकी जमिन नदिने। तर सबैभन्दा एउटा मुख्य कुरा चाहिँ के हो भने, suppose say for instance let us presume सरकारले त्यहाँ लु निजेर भूमि निजेर गृह निजेर भूमि अन्तर्गत 5 डेसिमललाई दिने हो भने पनि प्रोसिड्युर त यो फलो गर्नु पऱ्यो, किनभने त्यो जमिनहरू सरकारको के अरे अधीनमा छैन नि त, अहिले त लेसीहरूको अन्डरमा छ नि त। फेरि त्यो त भेस्टिङ गर्नु पऱ्यो नि, रिज्युम गर्नु पऱ्यो नि, ब्याक फर्काएर ल्याएर आउनु पऱ्यो नि। अन्त प्रोसिड्युर त त्यही हो नि। अब त्यो प्रोसिड्युर फलो गर्दा त अब त्यस्तो किसिमको सरकारले यदि इच्छा जाहेर गर्यो भने त हामी त भन्छौँ जति जति जमिन जसको अधीनमा छ त्यो उनीहरूको अधिकार बन्छ, डल्लो डल्लै जमिन उनीहरूलाई दिनुपर्छ, 5 डेसिमलको कुरो होइन। त्यसले गर्दाखेरि यो कुरो चाहिँ सरकारसित सहमति भएर भाइहरूले गर्दैछ र साथीहरूले गर्दैछ भने चाहिँ यसमा साथीहरूलाई पनि म के भन्छु भने यो कुरो बहुत बुझेर मात्रै गर्नु। यहाँ क्रेडिट लानेसित हाम्रो कुनै मतलब छैन, क्रेडिट लानुहोस्, सरकार तपाईँहरूसित छ, तर सरकारको षड्यन्त्रमा चाहिँ नपर्नुहोस् तपाईँहरू फेरि। अन्त तपाईँहरूले भन्नुहुन्छ आज भावनाको राजनीति गर्नु हुँदैन, यथार्थको राजनीति चाहिँ यो हो। यथार्थ भनेको चाहिँ बुझ्नुहोस्, फ्याक्टलाई बुझ्नुहोस्, कानुनलाई बुझ्नुहोस्, इतिहासलाई बुझ्नुहोस्। अहिले हतार हतार हामी नै पहिला गएर गरिहाल्छौँ भनेर कुदेर गर्दाखेरि चाहिँ लड्छ। त्यसले गर्दाखेरि मेरो यो press conference without casting any aspersion, म कसैलाई नराम्रो भन्नु आएको होइन, कसैलाई दोषारोपण गर्नु आएको होइन, तर बुझेर गर्नुहोस्। र अनि म श्रमिक भाइहरूलाई पनि भन्छु यो कुरोहरू तपाईँहरूले बुझ्नुहोस्। त्यहाँनिर आवेदन पत्रमा माथिपट्टि जिटिएको अध्यक्ष अथवा सचिवलाई तपाईँहरूले आवेदन गर्नु भनेर लेखेको रहेछ। यदि त्यो साँच्चै नै आवेदन चाहिँ उनीहरूले एक्सेप्ट गरेर 5 डेसिबल मात्रै दिने विचार गर्यो भने चाहिँ तपाईँहरूको अधीनमा भएको धेरै धेरै जमिनहरू सरकारले लानेछ। र हामी चाहिँ त्यही भन्छौँ तपाईँहरूलाई है, यो बडा होसियारीसितले आवेशमा नआइकन हतारमा नगरिकन यथार्थको राजनीति चाहिँ गर्नुपर्छ भनेर मैले यो एउटा प्रेस कन्फरेन्स गरेँ।